नमस्ते, मेरो नाम यश लामा। म एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो क्षमता। एका बिहानै घर लिपपोत गरेर भान्सा सम्हाल्छे। एका बिहानै घर लिपपोत गरेर भान्सा सम्हाल्छे, भकारो सोहोर्छे, गुन्द्रुक बनाउँछे, करेसा बारीको हेरचाह गर्छे। प्रायजसो घरेलु धन्दा जानिसकेकी छे। कागजको फुलदेखि बन्दुकसम्म बनाउँछे, कागजको फुलदेखि बन्दुकसम्म बनाउँछे। झाडी फाड्ने काममा प्रयोग गर्छे हँसिया, दुवै हातले बराबरी चलाउँछे हथौडा। वरिपरिका फोहोर एकै ठाउँमा जम्मा पारेर आगो बाल्छे। आमाको उध्रिएको चोली सिउँछे, बाको उज्यालो मुस्कान आँखामा राखेर बिर्सिदिन्छे अत्याधुनिक बजारीय इच्छाहरू। हरेक समस्याको कारण छ भन्छे, हरेक समस्याको कारण छ भन्छे र समाधान पनि छ भन्छे। सामाजिक अन्तर्विरोध पनि बुझेकी छे। दृढ विश्वास र इच्छाका साथ जिम्मेवारीका काँधहरूले बोकिरहन्छे वर्गीय भारी। उसलाई आरतीको भन्दा खलातीको आवाज निकै मनपर्छ। उसलाई आरतीको भन्दा खलातीको आवाज निकै मनपर्छ। मन्दिरमा बालिएका धूपहरूभन्दा, मन्दिरमा बालिएका धूपहरूभन्दा जेठा सार्कीको पसिना बास आउँछ। कोका कोलाको स्वाद थाहा छैन, कोका कोलाको स्वाद थाहा छैन, कुवाको पानी बिर्सिएकी छैन। ऊ मकै बेचेर चाउचाउ किनी खाँदिन, ऊ मकै बेचेर चाउचाउ किनी खाँदिन। पातहरू गाँसेर टपरी बनाउन जानेकी छे। गाई भैँसी दुहुन्छे, दही मोही र घिउ बनाउँछे। बाख्रा पनि पालेकी छे खोरभरि, बाख्रा पनि पालेकी छे खोरभरि। आफ्नो संस्कार चालचलन बुझेकी छे, जोगाउनु पर्छ भन्छे। तैपनि किन अनुत्तीर्ण हुन्छे विद्यालय परीक्षाहरूमा? तैपनि किन अनुत्तीर्ण हुन्छे विद्यालयीय परीक्षाहरूमा? सर, म छोइसाङ तामाङकी आमा, सर, म छोइसाङ तामाङकी आमा, यति धेरै जानेकी, हातमा सिप भएकी, शील स्वभाव जानेकी मेरी छोरीलाई मात्र निरस किताब नजानेकै कारण प्रत्येक वर्ष फेल गर्न मिल्छ? के तपाईँको विद्यालयमा अन्य क्षमताको मापन हुँदैन? धन्यवाद।